नेताहरूले डाइरेक्ट भन्न पनि अहिले सरकारमा बसेको बेला तपाईँ र मैले जस्तो भन्न मिल्दैन, कुटनीतिक रूपमा हेर्नुहोस्। तर कुनै नेताले पनि एमसिसी पास गर्दैनन्। एमसिसी पास हुँदै हुँदैन, एमसिसी फिर्ता हुन्छ। त्यो एमसिसी पास गरेर पनि यी नेताहरूलाई कालो मुसलाउँछ जनताले। सुन्नुहोस्,
भनेपछि एमसिसी पास हुँदैन भन्नुहुन्छ तपाईँ?
हुँदैन हुँदैन। यो अहिले चाहिँ जुन अहिले यो सरकारको चाहिँ कार्यक्रममा पनि छैन, होइन। त्यसपछि कुनले पास गर्ने? नेपाली काङ्ग्रेसका पनि धेरै उमेश जङ रायमाझीले राष्ट्रिय सभामा विरोध गरे, त्यसपछि आएर चाहिँ माओवादीका धेरै जसो सांसदले विरोध गर्छन्, एमाले भित्रकै पास गर्दैन भनेपछि त कसले पास गर्ने एमसिसी? कि चाहिँ अमेरिकाले के भन्नु पर्यो भने 6वटा बुँदा हाम्रो संविधान अन्तर्गत आउनु पर्यो। हामीलाई के भन्छ 56 अरब रुपियाँले हामीले ड्याल चलाउने होइन, हाम्रो संविधान अन्तर्गत हाम्रो कानुन अनुसार आउनु पर्यो, हाम्रो महालेखाले चाहिँ अडिट गर्न पाउनु पर्यो, होइन।
हजुर
एमसिसीमा सम्झौता गरेर नेपालको कानुन लागू नहुने अमेरिकाको कानुन लागू हुने सम्झौता गरेर आउने हाम्रा साथी जुन ज्ञानेन्द्र बहादुर कार्कीजी हुनुहुन्छ, उहाँले आत्मालोचना गर्नुपर्छ। He should be self criticize. कसरी सही गर्नु उहाँले? अमेरिका कानुन नेपालमा लागू गर्न पाइन्छ त? भारतको पनि पाइँदैन। हाम्रो कानुन अमेरिकामा लागू गर्छन्, ल 56 अरब रुपियाँ we can give to Joe Biden.
हजुर
हामी किन 56 अरब, 56 त 110 अरब दिन्छौँ नि जो बाइडेनलाई। ल हाम्रो नेपालको कानुन लागू गर्न दिन्छन् वासिङटन डिसीमा? दिँदैनन्। त्यसो भएर त्यो हुन्न, कसैले मान्दैन। अहिले चाहिँ डाइरेक्ट रूपमा ठुला नेताले भन्न कूटनीतिक रूपमा नमिले पनि अमेरिकालाई चाहिँ 6वटा बुँदा, 7वटा बुँदा, 8वटा बुँदा चेन्ज नगरिकन यो पास हुन्न भनेर लेखेर पठाउने भनेका छन्। त्यसो भएर त्यो चाहिँ पास हुन्न। त्यो कुरो चाहिँ 2025 सालमा तपाईँको चाहिँ तेस्रो महाधिवेशनपछि पुष्पलाल र तुलसीलाल फुट्दा तुलसीलालको पक्षमा 22 जना सेन्ट्रल कमिटीका सदस्य थिए, पुष्पलालको पक्षमा 5 जना थिए।
हजुर
आजको कम्युनिस्ट आन्दोलन पुष्पलालमय छ कि छैन? पुष्पलालकै चेलो मदन भण्डारी, जहाँसुकै मदन भण्डारी भन्छन्, पुष्पलालकै चेलो पुष्पकमल दाहालको हालिमुहाली छ, पुष्पलालकै चेलो जीवराज आश्रितको नाम आउँछ, होइन, माधवै नेपाल पनि पुष्पलालको चेलो आउँछ। भनेपछि त्यसरी हुँदैन, सानो भएर कसैलाई हेप्नु हुँदैन। हेर्नुहोस्, हिजो माओवादी, तपाईँलाई अर्को उदाहरण दिन्छु। हिजो माओवादीले 52 सालमा जनयुद्ध सुरु गर्दा हाम्रो पूर्वतिर त माओवादीको 4 जना मान्छे पनि थिएन, कुरा बुझ्नुभयो?
हजुर।
तर माओवादीलाई हेप्दाखेरि होइन, तपाईँको तत्कालीन खुमबहादुर खड्का मरेर गए, उनले चाहिँ बीपी कोइराला जस्तो चाहिँ अन्तर्राष्ट्रिय समाजवादी नेताले बर्माबाट हतियार लिएर आउँदा त तपाईँको चाहिँ सशस्त्र युद्ध गर्न सकेनन् भने अहिले प्रचण्डले, बाबुरामले यो के भन्छ यो चाहिँ मोहन वैद्यले चाहिँ कहाँबाट हतियार ल्याएर सङ्घर्ष गर्छन्? फिस्स गर्थे काङ्ग्रेसीहरू। तर तिनै मान्छेले काङ्ग्रेसले बाध्य भएर झुकाएर शान्ति सम्झौता गर्नु पऱ्यो कि परेन? त्यस कारण कसैले कसैलाई हेप्नु हुँदैन। माधव नेपालको पनि ओह्रालो लागेको भन्न मिल्दैन। अब कसैलाई नभरौँ, राष्ट्रिय सहमति गरौँ। केपी ओलीले माधव नेपालसँग बसेर कुरा गर्न के हुन्छ? केपी ओलीले प्रचण्डसँग बसेर कुरा गर्न के हुन्छ? होइन? त्यहाँ काङ्ग्रेस पनि फुट्नुहुन्न, कम्युनिस्ट पनि फुट्नुहुन्न, सबै मिल्नुपर्छ। मेरो भनाइ राष्ट्रिय सहमति गर्नुपर्छ।
अब यति बेला ठ्याक्कै नेपाली राजनीतिमा प्रचण्डको स्ट्यान्डलाई चाहिँ के कसरी लिनुहुन्छ?
प्रचण्डजीले चाहिँ जुन गणतन्त्र ल्याउनसम्म उहाँले ठुलो योगदान गर्नुभएको हो, होइन? गणतन्त्र ल्याउन त उहाँ एउटा गर्नुभयो, तर के भने अब उहाँको एउटा कमी कमजोरी के भने उहाँकै पार्टीलाई इन्ट्याक्ट उहाँले राख्न सक्नु भएन।
हजुर हजुर
जस्तो उहाँको वैद्यजी र विप्लवजीलाई इन्ट्याक्ट राखेको भए अहिले प्रचण्डजीको हाइट धेरै माथि पुग्थ्यो। अहिले जुन अप्ठ्यारो स्थितिमा हुनुहुन्छ नि उहाँ, त्यस कारणले उहाँ अहिले चाहिँ उहाँले चाहिँ जुन इमान्दारीपूर्वक राजनीति गर्नुभयो भने राष्ट्रिय सहमतिको पक्षमा उहाँले लाग्नुपर्छ। उहाँले चाहिँ प्रचण्डजी एउटा दुई दुईपटक प्रधानमन्त्री भइसक्नुभयो, उहाँले चाहिँ अब राष्ट्रिय सहमति गरेर देशलाई चाहिँ एउटा अग्रगमन दिशा दिने, आत्मनिर्भर अर्थतन्त्र लाने, विदेशमुखी अर्थतन्त्रलाई धराशायी बनाउने त्यस्तो काममा लाग्नुपर्छ। र उहाँको पनि फ्युचर नराम्रो छैन। तत्कालीन अवस्थामा माले मार्क्सवादी एकीकरण नभएको भए तपाईँ काङ्ग्रेसले जताततै जित्थ्यो क्या, होइन? काङ्ग्रेस फासिस्ट शैलीमा जान्थ्यो। 113 सिट ल्याउँदा त काङ्ग्रेसले फासिजमको आवाज उठायो हिजो 48 सालको इलेक्सनमा। कम्युनिस्ट पार्टीमा भोट हाल्ने शिक्षकले आफ्नो घरमा भात खान पाएन, त्यस्तो अवस्था निस्क्यो त्यति बेर। त्यसै जनयुद्ध भएको छ त नेपालमा। त्यसो जो मान्छे फासिस्ट शैलीमा जान्छ त्यसको विरुद्ध जनमत सिर्जना हुन्छ। त्यसो भएर जनताले पनि भोट दिँदा प्रतिपक्ष दह्रो भयो भने त्यो फासिस्ट हुँदैन नि त।
हजुर हजुर।
हो, त्यसो भएर कम्युनिस्ट पार्टी एक भएर चुनाव लड्यो भने काङ्ग्रेस पनि एक भएर लडोस्, नेक नेक हुन्छ नि। अहिले पनि
अब पनि कम्युनिस्ट पार्टी एक होला जस्तो लाग्छ तपाईँलाई?
हुनुपर्छ, किन हुँदैन? लास्टमा हुन्छ नि, हुनुपर्छ। हुँदैन भने त सडकमा आउने, सडकमा आएपछि त कङ्ग्रेसले जित्छ, फेरि फासिस्ट शैलीको फेरि अर्को अप्ठ्यारो स्थिति आउन सक्छ, डेमोक्रेसी नरहन सक्छ, होइन? नेक नेक प्रतिपक्ष हुनु पऱ्यो नि त। त्यहाँदेखि कम्युनिस्ट पार्टीहरू सबै एकमत हुनुपर्छ। छिमेकीहरूले मान्छे गर्छन्, उनीहरूको के हो भने छिमेकले तपाईँ माथि उठ्न खोज्नु हो भने तपाईँलाई तल झार्नलाई घरभित्र लडाइँ झगडा लाउँछन्, यो कुरो पक्का कुरा।
हजुर।
त्यो चाहिँ लाउनै नदिने वातावरण कसले बनाउने हो भने तपाईँ र मैले हो क्या। त्यो पार्टी फुट्ने वातावरण नबनाउने काम कसको हो भने त्यो काम केपी ओलीजीको, त्यो काम माधव नेपालजीको, त्यो काम प्रचण्डजीको, त्यो काम वामदेवजीको, त्यो काम झलनाथजीको, हैन, त्यो काम शेरबहादुरजीको, त्यो काम रामचन्द्रजीको, त्यो काम शशाङ्क कोइरालाको, त्यो काम मोहन वैद्यको।
हजुर हजुर
कुरा बुझ्नु भएन? त्यसो भए मैले अघि तपाईँलाई भने नि 30 जना मान्छेको एउटा सम्मेलन गर्ने क्या, 30 जना मान्छेको एउटा सम्मेलन गर्ने, त्यसले एउटा निचोड निकाल्ने, कसरी देश विकास हुन्छ, अब कस्तो खालको डेमोक्रेसी अपनाउने। जस्तो यही 5औं करोड 6औं करोड खर्च गरेर चुनाव लड्ने डेमोक्रेसीले त देश पनि रहँदैन। अब भ्रष्टाचार किन हुन्छ? तपाईँ 6 करोड खर्च गरेर एउटा सांसद हुनुहुन्छ अनि त्यो मन्त्री भएपछि तपाईँले भ्रष्टाचार गर्नु पऱ्यो कि परेन? त्यसो भएर सम्पूर्ण राज्यले बेहोर्ने खर्च अनि व्यक्ति र पार्टीले खर्च नगर्ने, घोषणापत्र ड्राफ्ट गरेर निर्वाचन आयोगलाई दिने, निर्वाचन आयोगले नै तपाईँ घोषणापत्र छापिदिन्छ, एकले अर्कालाई गाली नगरेको घोषणापत्र हुनुपर्छ अनि एउटै मञ्चबाट भोट माग्ने, त्यस्तो खालको सिस्टम ल्याउनुपर्छ। त्यसको लागि नेपाली जनता उठ्नुपर्छ, यी छोटे राजा जस्ता दलहरूका नेताहरूलाई बाध्य पार्नुपर्छ। होइन है, हामी चाहिँ कि डाइरेक्ट तपाईँहरू भन्नुहोस् कि हामी विनोद चौधरीका अनुयायी हौँ, मोहन गोपाल खेतानका अनुयायी हौँ भन्नु पर्यो उहाँहरूले, के बुझ्नुभयो न?
हजुर हजुर
होइन हामी बिपीको, पुष्पलालको, गणेशमानजीको, मनमोहनजीको, मदन भण्डारीजीको, कृष्णप्रसाद भट्टराईको भन्ने हो भने त सम्पूर्ण राष्ट्रियकरण गर्नुहोस् त। देउवाकै पार्टीका सांसदले भोट हाल्दैन एमसिसीमा, प्रचण्डकै पार्टीका सांसदले भोट हाल्दैनन्, माधवजीकै पार्टीका सांसदले भोट हाल्दैनन्, उपेन्द्र यादवले MCC as it is pass हुन्न भनेर भनिसके, कसले हाल्ने भोट र पास हुन्छ?
हजुर
एउटा देउवाजीले चाहेर हुँदैन, देउवाजीले पनि गर्नुहुन्न। अहिले उहाँले मैले भने जस्तो गोविन्द केसीका माग पुरा गर्नु, गोविन्द केसीले के भनेको छन् थाहा छ? उहाँ दाङमा खोल्नुपर्छ मनमोहनको नाममा कलेज, सरकारी कलेज खोल्नुपर्छ, बिपीका नाममा यहाँ काठमाडौँमा राख्ने भने उहाँ सोलुखुम्बुमा खोल्नुपर्छ, होइन?
हजुर।
त्यसपछि आएर चाहिँ उहाँ जुम्ला हुम्लामा खोल्नुपर्छ, होइन? एमसिसीलाई अमेरिकाले चाहिँ त्यो एज it is pass हुन्न, एज it is pass हुन्न, त्यसैले त्यो पर्दैन, त्यो कसैले पार्नै हुँदैन, त्यो पास हुन्न, सबै सहमत छन् यसमा। लाखौँ मान्छेले एमसिसीको विरोध हुन्न भनिसके, अब त्यो त त्यसमा अहिले जनमत सङ्ग्रह गर्ने हो भने 90% जनताले चाहिँ एमसिसी चाहिँदैन भन्छ क्या, त्यस गर्छ।
हजुर। एमसीकै विरोध गर्छ है। हजुर।
त्यो शेरबहादुरजीले पनि त्यो बुझ्नु भएको छ, प्रचण्डजीले पनि बुझ्नु भएको छ, त्यो पास हुन्न, ओलीजीले पनि बुझ्नु भएको छ, पास हुन्न।
वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ विजय केसी।
ए विजय केसीजी, धन्यवाद।
हस्, अहिले यो टुट र फुटको राजनीतिको दुष्चक्रमा देश लामो समयदेखि गइरहेको छ, किन होला सर यस्तो?
अब यसलाई कसरी हेर्नु पर्यो भने समाजमा विभिन्न किसिमका अन्तर्विरोधहरू हुन्छन्, ती अन्तर्विरोधलाई सही ट्र्याकमा सञ्चालन गर्ने नेपालमा अहिलेसम्मको दलीय लिडरसिप भएन।
हजुर
जस्तो यहाँभन्दा अगाडि 7 सालको क्रान्ति वरिपरि जुन लिडरसिप थियो नि, जस्तो पुष्पलाल थिए, बीपी कोइराला थिए, त्यसपछि गणेशमानजी थिए, मनमोहन अधिकारी थिए, होइन, अनि तुलसीलाल अमात्य थिए, शम्भुराम श्रेष्ठ थिए, होइन, कृष्णप्रसाद भट्टराई थिए, भद्रकाली मिश्र, महेन्द्रनारायण निधि जस्ता टावरिङ पर्सनालिटीहरू थिए।
हजुर हजुर हजुर
अब 46 साल 17 साल पछाडिको जुन लिडरसिप हो, एक्सेप्ट मदन भण्डारी, जसले मदन भण्डारीले चाहिँ हुने त उनी कस्तो गर्थे उनले पछि भन्न सकिँदैन, चाँडै उनको देवासान भयो, तर उनको मर्निङ सोज the days, सादा जीवन उच्च विचार जस्तो शैली भएको हुनाले उनलाई चाहिँ एउटा राम्रो काम गर्थे कि भन्ने आशा गर्न सकिन्छ।
हजुर।
र अहिलेको लिडरसिप के भयो दियो भने ढोगी भयो, त्यसपछि आएर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ इगोटिस्ट भयो, घमण्डी भयो क्या। त्यसले गर्दाखेरि त्यो एउटा साथीभाइको बिचमा चाहिँ सरल तपाईँ र म मिलेर गर्ने हो देश बनाउने भने, समाज बनाउने भने त तपाईँ र म झगडा गरेर पाउने केही होइन नि
अब ठ्याक्कै व्यक्तिगत स्वार्थ र एउटा इगोको कारणले नै अहिले यो टुटको सङ्घारहरू पार्टीहरू गइरहेका हो।
हो। विभिन्न त्यही हो, किनभने यहाँभन्दा अगाडि टुटफुट भयो, त्यो इगोकै कारणले भयो।
हजुर
जस्तो एमालेकै कुरा गर्नुहुन्छ भने यो 2054 सालमा टुटफुट भयो, त्यति बेला एउटा महाकाली सन्धि भएको थियो राष्ट्रियताको सवालमा।
हजुर
तर जुन वैचारिक रूपमा जस्तो विचारकै फरक भयो भने पार्टी टुटफुट हुन्छ, बेग्लै कुरा हो।
हजुर
नभएदेखि तपाईँको चाहिँ र अहिले पनि के हो भने राजनीतिक झगडा अहिले पनि, जस्तो अहिले केपी ओलीले दुईपटक पार्लियामेन्ट विघटन गर्नुभयो। यो गरिब देशमा तपाईँको चाहिँ 3-3 वर्षमा चुनाव हुनुहुन्न भन्ने थरी एक थरी साथीहरू भए, होइन, ऊ चाहिँ होइन मैले जे गरे पनि हुन्छ भन्ने किसिमले पार्लियामेन्ट विघटन गर्ने। अहिले चुनाव हुन सक्थ्यो त, अहिले कोरोनाको यत्रो महामारी छ, होइन, मान्छे कति मर्थे र त्यो अदालतले जुन बहाली चुनाव पार्लियामेन्ट बहाली गर्दा त राम्रो काम गर्यो हो कि होइन?
हजुर।
त्यसो हुँदाखेरि अहिले चाहिँ दुःखद हो, पार्टी फुट्नुहुन्न, एमाले पनि फुट्नुहुन्न, माओवादी पनि फुट्नुहुन्न, काङ्ग्रेस पनि फुट्नुहुन्न। दलीय व्यवस्थामा पार्टी संस्थागत हुनुपर्छ र संस्कारगत हुनुपर्छ। यहाँ अहिलेका लिडरहरूमा संस्कारगत क्वालिटी पनि भएन, संस्थागत त गर्दै गरेनन्। त्यसो भएर यो टुटफुटको जमाना, यो मैले अहिलेसम्म इतिहास पढेको फ्रान्समा यस्तो थियो, फ्रान्समा पनि यस्तो भएको छ, युरोपमा होइन, टुटफुटका भएका छन्। त्यसमा करिब करिब 50 वर्ष त्यहाँ चाहिँ, त्यहाँ त 100 वर्ष युद्ध नै भयो, तर हामी कहाँ युद्ध त भएको छैन नि। टुटफुट भए पनि अहिले मुक्का मुक्की झगडा त भएको छैन नि, यो चाहिँ प्लस पोइन्ट हो हाम्रो।
भन्नाले यो पार्टीभित्रको नैतिक आचरण राम्रो नभएकै कारणले गर्दा पनि यस्तो समस्या देखिरहेको हो।
नैतिक आचरण भन्दा पनि तपाईँको चाहिँ तपाईँको सरलता क्या, तपाईँ समाजवादी शैली हुनु पऱ्यो नि त। तपाईँ र म झगडा गर्ने कुरै छैन। जस्तो अहिले तपाईँ नेता कि म नेता भन्ने कुरो त तपाईँले पार्लियामेन्टको मेम्बर तपाईँ कि म, अथवा तपाईँ पार्लियामेन्टको मेम्बर मन्त्री र म बराबरी किसिमको सिस्टम बस्दिएको भए मान्छे पोलिटिक्समा झगडै गर्दैन नि।
हजुर
पार्लियामेन्ट मेम्बर हुने मन्त्री हुने मान्छे घुस खाएर भ्रष्टाचार गरेर ठुल्ठुलो घर बनाएको हुन्छ, अनि तलको कार्यकर्ताले केही पाएको हुँदैन, गरिब हुन्छ।
हजुर हजुर
अनि त्यसले पनि के सिक्छ भने म पनि कमिसनतिर जान्छु, म पनि कमाउनुपर्छ, मेरो नेता त कमाउँछ भने मैले किन नकमाउने भन्ने किसिमको कुरा उसले सिक्छ। यसले समाज चाहिँ बदनाम भएर गयो। यो संसदीय सिस्टमले मोरल भ्यालुलाई चाहिँ मान्छेको चाहिँ पढे लेखेका मान्छेलाई बिगारेको छ अहिले। यो अवस्थाले गर्दा चाहिँ विखण्डन ल्यायो र यसमा के भने यो विखण्डनलाई पनि समायोजन गरेर फेरि राष्ट्रिय मेलमिलाप गर्न सकिन्छ नि। जस्तो अहिले जुन एमाले दुई टुक्रा भएको छ होइन, त्यसलाई अहिले पनि म त के भन्छु भने यो चाहिँ फुट्ने भन्दा जो संस्थापन पक्ष दोषी छ, मेरो विचारमा माधव नेपालको 40% दोष होला भने केपी ओलीको 60% छ, किनभने ऊ पार्टी अध्यक्ष उहाँ हो, उहाँले त फुट्नै दिनुहुन्न नि।
हजुर हजुर
माधव नेपाल जस्तो चाहिँ आफ्नो 50 वर्ष लामो साथीलाई एकै ठाउँ बसेर अहिले पनि गएर सँगै बसेर खाने, चिया खाने, बस्ने, गफ गर्ने, लो बस्नु भने त अहिले पनि मिल्न सक्छ।
हजुर हजुर
प्रचण्डजीसँग किन फुट्ने, प्रचण्डजीलाई पनि मिलाउने, सबै कम्युनिस्ट समूह विप्लवजी वैद्यजी सबै मिलाएर एउटा कम्युनिस्ट पार्टी बनाउने, काङ्ग्रेस पार्टीले बिपीको समाजवादी लाइन स्ट्रङ रिभोल्युसनरी वेब लिएर जाने, कम्युनिस्ट पार्टीले लिएर जाने। अहिले यही दलाल पुँजीवादी अर्थव्यवस्थामा रुमल्लिएर तपाईँको पार्टीको टुटफुट हुने, त्यहाँ सांसद हुनु केही अर्थ छैन क्या। आमूल परिवर्तन गर्नु पऱ्यो नि। बीपी कोइरालाले के भनेको छ भनेपछि जुन राष्ट्रिय योजना आयोगको चाहिँ उसमा अटालीमा किसानको फोटो राख्ने हो, त्यहाँ राष्ट्रपतिको फोटो राख्ने होइन, त्यहाँ राजाको फोटो राख्ने होइन, त्यहाँ प्रधानमन्त्रीको फोटो राख्ने होइन, किसानको फोटो राख्ने हो।
हजुर हजुर
पुष्पलालले के भने जसको जोत उसको पोत, किसानलाई चाहिँ बलियो बनाउने, कृषि उपज बढाउने, संसारमा कृषिमै बढी रोजगार सिर्जना हुन्छ। जस्तो अहिले नेपालमा के छ भनेपछि तपाईँको करिब करिब 40% युवा विदेशमा छन्, हाम्रो सब खेतबारी बाँझै छ, अनि बजेट हाम्रो 3.9% मात्रै कृषिमा छ। सबै दलाल पुँजीवादलाई पन्पाउने खालको चाहिँ अर्थव्यवस्थामा जाने हो भने काङ्ग्रेस पार्टी भन्नु कम्युनिस्ट पार्टी भन्नुको अर्थ के रह्यो? यसकारण मेरो भनाइ के छ, सबै कम्युनिस्ट नेताहरूलाई, सबै काङ्ग्रेसलाई पनि के छ भने पुरा आत्मनिर्भर अर्थतन्त्रको सिर्जना गर्ने, त्यो सिर्जना गर्न सम्पूर्ण बजेटको कम्तीमा 20% कृषिमा, 20% ऊर्जामा लाउने। जस्तो हाम्रो देश त नदीनाला छ नि, यहाँ 30,000 मेगावाट विद्युत निकाल्न सकिन्छ। 3 करोड नेपालीले चाहिँ 1-1 लाख रुपियाँ सेयर हाल्ने भने 300 खरब रुपियाँ हुन्छ।
हजुर।
300 खरब रुपियाँ विदेशी सहयोग किन चाहियो अहिले? अहिले एमसिसी 56 अरब रुपियाँमा किन रियाल चुहाउने हामीले?
अब ठ्याक्कै यति बेला जुन पार्टी फुटिरहँदा जुन एमाले फुट्नुमा चाहिँ विदेशी शक्तिको हात छ भनिन्छ नि,
हुनसक्छ त्यो शक्ति बाबा, त्यो त विदेशीले त उचालिहाल्छ नि। तपाईँ म मिलेपछि घरभित्र छिमेकीले, तपाईँ मेरो भाइ अथवा भतिजो छोरो हुनुहुन्छ, एउटै घरका मान्छे छौँ भने तपाईँ र म एकमत भयौँ भने बाहिरको छिमेकीले के गर्न सक्छ? छिमेकीले त उचाल्ने पछार्ने गरिहाल्छ नि। हामी मिल्न पर्यो, हामी एकमत हुनु पर्यो क्या।
भन्नाले एकजुट पार्टी नै एकजुट छैन भनेपछि त्यतिखेर बाहिरी शक्तिले नै वार गर्छ भन्नुहुन्छ।
बाहिरी शक्तिले त गरिहाल्छ नि, हस्तक्षेप गरिहाल्छ नि। जस्तो अहिले अफगानिस्तान हेर्नुहोस् त,
हजुर,
अफगानिस्तानमा आज चाहिँ 20 लाख मान्छे मरिसके। त्यहाँभित्र त्यहाँको राष्ट्रिय सहमति त्यहाँ जाहिर शाहले छोडेर हिँडिसकेपछि, त्यहाँ गणतन्त्र आइसकेपछि होइन 20 लाख मान्छे मरिसके। त त्यो हेर्नुहोस् अहिले त्यहाँ लडाइँ छ फेरि, अहिले जलालाबादमा फेरि वर्तमान उपराष्ट्रपतिले फेरि युद्ध सुरु गर्यो भन्ने सुनिँदैछ, तालिबानले कब्जा गर्यो भनेर हामीले हिजो भनेको थियौँ, फेरि त्यहाँ फेरि अर्को स्ट्रगल सुरु हुँदैछ भने हामी नेपालमा त्यसो हुन दिनु हुँदैन। हामी सबै मिलेर चाहिँ राष्ट्रिय सहमति गर्नुपर्छ यसमा। त त्यसकारण मेरो भनाइ के छ भने नेपालका 25-30 जना लिडरहरू एक ठाउँमा आउनु पर्यो, सम्मेलन गर्नु पर्यो। जस्तो सम्भव किन छैन?
के त्यो सम्भव छ?
तपाईँ हामी मिलेर यो कोभिड नभएको भए हामी पुरै नागरिक समाज बुद्धिजीवी मिलेर यिनलाई बाध्य पार्छौँ। हामी यिनलाई बाध्य पारेर एक ठाउँमा आउने बाटो बनाउँछौँ। जस्तो नेपाली काङ्ग्रेसका 5-6 जना, अहिले एमाले फुटे पनि जुटे पनि एमालेका 5-6 जना होइन, माओवादीका 5-6 जना, मधेसवादीका 5-6 जना, अरू साना वाम पार्टीका 2-2 जना गरेर गर्दाखेरि
जस्तो यति बेला जनस्तरबाट एक किसिमको एमसिसी चाहिँ देशको उन्नति प्रगतिको लागि छैन, यो चाहिँ राम्रो छैन भन्दा भन्दै जनस्तरबाट एउटा जुन माहौल भन्दा बित्तिकै ठ्याक्कै यो सबै नेताहरू चाहिँ एकबद्ध भएर यो गर्नुहुन्न भनेर किन नलाग्नु भयो त?
त्यो त एउटा कुरा नि, सबैको फ्युचर राम्रो छ, यसरी सोचौँ न हामी।
अब ठ्याक्कै एमाले फुटेसँगै कङ्ग्रेस र माओवादी लाभान्वित हुन्छ अथवा कस्तो प्रभाव पर्छ?
अब यो लाभान्वित भन्ने कुरा त कम्युनिस्टहरू फुटेपछि लाभ हुने कङ्ग्रेसलाई नै हो। हेर्नुहोस्, त्यो किनभने कम्युनिस्टका 3टा 4वटा क्यान्डिडेट उठ्ने, काङ्ग्रेसको एउटा उठ्ने, त्यसै जित्ने भइहाल्यो नि, होइन? त्यसो भएको हुनाले मेरो भनाइ के भने कङ्ग्रेसलाई पनि, कङ्ग्रेस जताततै कङ्ग्रेस जितेर फेरि फासिस्ट हुन्छ, धेरै भोट ल्यायो भने फासिस्ट हुन्छ। अहिले 2/3 नजिक भोट ल्याउँदाखेरि केपी ओलीजीको घमण्डले नै चकनाचुर भएको हो यो।
हजुर हजुर।
उहाँले 9 जना सचिवालयमा गफ गरेर राम्रोसँग सल्लाह गरेर गरे भने नेकपा नै फुट्ने थिएन नि। त्यसो भएर के हुँदो रहेछ भने डेमोक्रेसीमा यिनी मान्छे हुँदो रहेछ, बराबरी बराबरी जस्तो भोट आउनुपर्छ क्या।
अब 2054मा पनि एमाले फुटेको थियो होइन?
हो।
त्यसै गरी वामदेव गौतमको कस्तो भूमिका हो, निर्णायक भूमिका हो या पार्टी फुटाउनलाई चाहिँ?
अब त्यति बेला चाहिँ हेर्नुहोस्, मैले देखेको, मैले मेरो अनुभव मान्नुहुन्छ भने वैचारिक रूपमा भन्दा पनि त्यति बेला नेताहरूको इगोले पनि पार्टी फुटिया छ। अहिले पनि मैले देखेको इगोले फुटिया हो। माधव नेपाल व्यक्ति व्यक्ति जस्तो अहिले माधव नेपालले 1 इन्ची ठाउँ पनि नपाउने त एमालेमा।
व्यक्ति व्यक्तिको रिसले चाहिँ तपाईँको पार्टी फुट्यो
हिजो प्रतिनिधि सभा विघटन गर्नुभयो केपी ओलीजीले, विघटन नगरेको भए नेकपा नै फुट्ने थिएन। अनि प्रचण्ड र माधव मिलेर चाहिँ ओलीलाई निष्कासन पनि गर्ने थिएनन्। जस्तो हिजो शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन गर्दा गिरिजा प्रसादले शेरबहादुरलाई निकाले हो कि होइन? त्यस्तै नै हो। त प्रतिनिधि सभा पुनर्बहाली भइसकेपछि के अरे अदालतले चाहिँ एमाले र माओवादी छुट्याइदियो, त्यो फेरि नहुने गोरु बिहा नि त्यहाँ अदालतमा फेरि होइन, छुट्याइदियो। त्यो छुट्याएपछि चाहिँ एमालेमा आइसकेपछि हिजो गल्ती भयो भनेर माधवले कति गल्ती गर्नु, ओलीले कति गल्ती गर्नु, दुवै मिलेर भइहाल्थ्यो नि। अनि माधवलाई स्पेसै नदिने खालको उहाँले शैली गरेपछि त विद्रोह त हुन्छ नि जहाँ पनि, होइन? हाम्रै घरभित्र पनि
भनेपछि एउटा पार्टीभित्र चाहिँ वरिष्ठ नेताको आधारमा चाहिँ उहाँले कुनै सम्मान पाउनु भएन भन्ने कारणले पनि उहाँ अलिकति एमा के अरे माधव कुमार नेपाल चाहिँ बाहिरिनु भयो।
होइन, त्यो पनि हो एउटा किनभने समान होइन। एउटा कुरा माधवजी पनि के हो भनेपछि 50-50 वर्ष ओली र माधव सँगसँगै काम गरे होइन, एउटै साथी हो नि, एउटै थालमा खाएको होइन।
हजुर
जस्तो हिजो बीपी कोइराला र गणेशमान सँगसँगै काम गरे, पुष्पलाल र मनमोहन सँगसँगै काम गरे होइन।
हजुर हजुर
हिजो चाहिँ त्यही एमालेमा मदन भण्डारीले पनि तपाईँको सबैलाई इन्ट्याक्ट राखेका थिए भने मदनको चाहिँ लिगेसी बोक्ने जनताको बहुदलीय जनवाद मान्ने ओलीले पार्टीभित्र माधव नेपाललाई स्थान दिनु पर्दैन, माधव लगायतका अरूलाई स्थान दिनु पर्यो नि त। प्रतिपक्ष नभए त डेमोक्रेट भएन नि त।
हजुर।
तपाईँ विचार नमिल्ने साथीको पनि त पार्टी हुनु पर्यो नि। जस्तो काङ्ग्रेसमा शेरबहादुर देउवा र रामचन्द्रको विचार मिलाएको छ त? छैन, तर त तिनीहरू फुट्या छैनन् नि। त्यसले गर्दा त्यहाँ विचार मिल्ने साथीलाई विचार दिनु पर्यो नि ओलीजीले। अहिले पनि मेरो के अनुरोध छ ओलीजीलाई भने खुरुक्क माधव नेपालजीसँग कुरा गर्नुहोस्, गल्ती कमजोरी रियलाइजेसन गर्नुहोस्, सम्मानजनक रूपमा ल्याउनुहोस्।
के उहाँले गल्ती कमजोरी चाहिँ रियलाइज गर्नु होला?
गर्नुपर्छ, गर्नु भएन भने जनताले न सजाय दिन्छ, सबैले गर्नुपर्छ गल्ती कमजोरी। कुरो त्यो हो नि बाबु।
अब करिब करिब 2/3 नजिक पुगेको कम्युनिस्ट पार्टीको अवस्था जुन अहिले यो अवस्थामा आइरहेको छ, पार्टी फुट्नु परेको छ। जस्तो ठ्याक्कै यो पार्टी फुट्नुमा चाहिँ इगो मात्रै नभएर अन्य कुनै बाह्य शक्ति अथवा बाह्य कुनै आन्तरिक भन्दा अलिकति बाह्य गतिविधि कारणले त होइन यो।
मैले अघि तपाईँलाई पनि भने कि
अब ठ्याक्कै प्रचण्डले आउने चुनावमा चाहिँ हामी एक नम्बरको पार्टी हुन्छौँ भन्नुभएको छ, के सम्भव होला?
त्यो त इतिहासले भोलिको गर्वको कुरा हो। अहिलेको हिसाबले एनालिसिस गर्ने हो भने होइन, भोलि राम्रो यो सरकारले राम्रो काम गर्नुभयो। जस्तो अहिले जनार्दनजी अर्थमन्त्री हुनुहुन्छ, अर्थमन्त्री हुँदाखेरि मैले त उहाँहरूलाई के भनेको, शेरबहादुरजीलाई, प्रचण्डजीलाई, माधवजीलाई, जो जो अहिले उपेन्द्र यादवजीलाई के भनेको भने सम्पूर्ण शिक्षा र स्वास्थ्य भनेको राज्यको हुन्छ।
हजुर हजुर हजुर
अहिले नेपालभरि भएका प्राइभेट मेडिकल कलेजहरू र हस्पिटलहरू छन् र प्राइभेट बोर्डिङहरू सबै राष्ट्रियकरण गर्नुहोस्। कति लाग्ला? 60 अरब रुपियाँ लाग्ला। 60 अरब दिएर राष्ट्रियकरण गर्नुहोस्, म्यानपावर ती सबै हुन्छन् र फ्री ट्रिटमेन्ट गर्नुहोस् जनताको, गरिबको। यदि तपाईँहरू समाजवादी हो भने, बीपीको अनुयायी हो भने, पुष्पलालको अनुयायी हो भने, मदन भण्डारीको अनुयायी हो भने, गणेशमानजीको अनुयायी हो भने, होइन है हामी चाहिँ कि डाइरेक्ट तपाईँहरू भन्नुहोस् कि हामी विनोद चौधरीका अनुयायी हौँ, मोहन गोपाल खेतानका अनुयायी हौँ भन्नु पर्यो उहाँहरूले, के बुझ्नुभयो न?
हजुर हजुर।
होइन हामी बीपीको, पुष्पलालको, गणेशमानजीको, मनमोहनजीको, मदन भण्डारीको, कृष्णप्रसाद भट्टराईको भन्ने हो भने त सम्पूर्ण राष्ट्रियकरण गर्नुहोस् त, अहिले गर्नुहोस् न। अनि प्रचण्डजी हाई हाई हुनुहुन्छ, शेरबहादुरजी हाई हाई हुनुहुन्छ, भोट त त्यसै आइहाल्छ नि
के कारणले रोक्यो? उहाँले त गर्न सक्नुपर्ने हो यति बेला झन्।
होइन। अब हाम्रो भनाइ चाहिँ गर्नुहोस् भने, गर्नु भएन भने त तपाईँले हिजो तपाईँसँग हिजो गिरिजाउले लिएको पोलिसीमा तपाईँ किन आलोचना गरेर जनयुद्ध गर्नुभयो होइन?
हजुर।
अहिले त्यही दलाल पुँजीवादलाई नै लिएर हिँड्नुहुन्छ भने त तपाईँको र अरूमा केही फरक परेन नि। हिजो पञ्चायत फ्याँक्न हामीले के को निम्ति भन्दा पञ्चायतले चाहिँ समाजवाद ल्याउँदैन, यो सामन्तवादी व्यवस्था हो, समाजवाद ल्याउँछौँ भनेर हामीले पञ्चायत फ्याँकेको त हामी त्यसअनुसार व्यवहारमा जानु पऱ्यो नि त। अब यिनलाई बाध्य पार्छन्, जनताले आन्दोलित भएर पनि त्यो समाजवादी शैली अपनाउन बाध्य पार्छन्। संविधान पनि समाजवाद उन्मुख बनेको छ क्या।
संविधान लागू गर भन्छन् मान्छेले,
अब ठ्याक्कै यति बेला सरकार चाहिँ एमसिसीको बारेमा त्यति आफ्नो विचारहरू व्यक्त गरेको छैन। देउवाले चाहे एमसिसी पारित हुन सक्छ
हुँदैन। देउवाले चाहे पनि हुँदैन।
देउवासँग?
त्यो सांसदले, सबै सांसदले भोट हाल्दैनन् नि, देउवाकै पार्टीका सांसदले भोट हाल्दैनन् एमसिसीमा, प्रचण्डकै पार्टीका सांसदले भोट हाल्दैनन्, माधवजीकै पार्टीका सांसदले भोट हाल्दैनन्, उपेन्द्र यादवले MCC as it is pass हुन्न भनेर भनिसके, कसले हाल्ने भोट र पास हुन्छ?
हजुर।
एउटा देउवाजीले चाहेर हुँदैन, देउवाले पनि गर्नुहुन्न।
अब ठ्याक्कै सर, यो वर्तमान राजनीतिमा चाहिँ देउवाको काम कार्यलाई यहाँले कसरी हेर्नुहुन्छ अहिले यति बेला?
अब उहाँले चाहिँ के छ भने गिरिजाबाबुले चाहिँ लास्टमा माओवादीसँग शान्ति वार्ता गरेर चाहिँ एउटा चाहिँ ठुलो मलामी कमाएर जानुभयो।
हजुर
पहिला 48 सालदेखि सम्पूर्ण इकोनोमीलाई ध्वस्त गराउने, हिजो पञ्चायतले राखेका आधारशिलाहरू पनि ध्वस्त गराउने काम उहाँले गर्नुभयो। तर पछि चाहिँ लास्टमा चाहिँ उहाँको आधारशिलामा के आयो भनौँ न, त्यो नयाँ किसिमको एउटा चाहिँ पोजिटिभ थिङ्किङ आएर माओवादीसँग शान्ति वार्ता गरेर धेरै तपाईँ मलामी गराएर जानुभयो। त्यस शेरबहादुरजीले पनि चान्स त्यही छ अहिले।
हजुर
अहिले उहाँले मैले भने जस्तो गोविन्द केसीका माग पुरा गर्नु। गोविन्द केसीले के भनेको छन् थाहा छ? उहाँ दाङमा खोल्नुपर्छ मनमोहनको नाममा कलेज, सरकारी कलेज खोल्नुपर्छ, बिपीका नाममा यहाँ काठमाडौँमा राख्ने होइन, उहाँ सोलुखुम्बुमा खोल्नुपर्छ होइन, त्यसपछि आएर चाहिँ उहाँ जुम्ला हुम्लामा खोल्नुपर्छ होइन, सम्पूर्ण प्राइभेट कलेज राष्ट्रियकरण गर्नुपर्छ, मेडिकल कलेज।
हजुर
त्यसैले गोविन्द केसीले त्यो जुन भनेका छन् नि, सम्पूर्ण स्वास्थ्य चाहिँ राज्यको हो त्यो होइन, किनभने शिक्षा र स्वास्थ्य राज्यको र उत्पादन घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार यी चारवटा चिज राज्यको हो।
हजुर।
अहिले तपाईँ युरोप चाहिँ अमेरिकामा तपाईँको चाहिँ सम्पूर्ण राज्यले चाहिँ स्वास्थ्य उपचार गर्छ, साम्राज्यवादी देश भनेका छौँ हामीले। हामी यहाँ यस्तो ठाउँमा चाहिँ सम्पूर्ण निजीकरण गरेर हामीले हुन्छ। त्यसो भए त्यो काम चाहिँ शेरबहादुरजीले राष्ट्रियकरण गर्नुभयो भने उहाँ एउटा गिरिजाबाबु जस्तै धेरै मलामी पाउनुहुन्छ। गर्नु भएन भने उहाँलाई अब केही हुँदैन त, भोलि त अर्को संसारमा त त्यो फ्यालिन्छन्, अहिले को आउँछ को आउँदैन, त्यसमा जनता त सर्वेसर्वा हुन्छ। हेर्नुहोस्,
अब यो ठ्याक्कै सरकारका साझा न्यूनतम, अघि पनि तपाईँले भनिसक्नुभयो, सरकारका साझा न्यूनतम कार्यक्रममा एमसिसी परेन नि, अब किन होला यो?
त्यो परेन। त्यस कारण त्यो एमसिसीको सुधार नभइकन पर्दैन। त्यो एमसिसीलाई अमेरिकाले चाहिँ त्यो एज it is pass हुन्न, एज it is pass हुन्न, त्यसैले त्यो पर्दैन, त्यो कसैले पार्नै हुँदैन, त्यो पास हुन्न, सबै सहमत छन् यसमा।
अब ठ्याक्कै यो प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीले एमसिसी पास गर्ने कि नै भनेर देउवालाई प्रश्न गर्नुभएको छ नि।
अमेरिकासँग भएको सम्झौता प्रश्न गर्न त पाउनुभयो नि उहाँले, प्रश्न गर्न पाउनुभयो, एमसिसी पास हुन्न भनेर देउवाले भन्नु पर्थ्यो, त्यो भन्नु भएन, चुप लाएर बस्नुभयो, त्यति हो।
अब ठ्याक्क लोककृष्ण सर, अहिले जुन कोभिडकै कारण चाहिँ सडकमा एमसिसी लगायतका विरोध कार्यक्रम सरकारले हुन दिएको छैन नि।
होइन, अब त्यो विरोध कार्यक्रम त सरकारले हुन दिएको छैन, सरकारलाई यसमा दोष दिनुहुन्न। हेर्नुहोस्, यो कोभिडको बेलामा तपाईँ स्ट्रिक्टली हामी चाहिँ आफ्नो ज्यान आफैले जोगाउनुपर्छ, ठुलो भिडभाड गर्नु हुँदैन। त्यस कारण हामीले जनमतकै सिर्जना गरेर हामीले एमसिसीको विरोधमा त कति लाखौँ मान्छेले एमसिसीको विरोध हुन्न भनिसके, अब त्यो त त्यसमा अहिले जनमत सङ्ग्रह गर्ने हो भने 90% जनताले चाहिँ एमसिसी चाहिँदैन भन्छ क्या, त्यस गर्छ।
हजुर, एमसिसीकै विरोध गर्छ है। हजुर।
त्यो शेरबहादुरजीले पनि त्यो बुझ्नु भएको छ, प्रचण्डजीले पनि बुझ्नु भएको छ, त्यो पास हुन्न, ओलीजीले पनि बुझ्नु भएको छ, पास हुन्न। त
हस्, कार्यक्रमको अन्तिममा छ, अन्तिममा म एउटा प्रश्न राखिहालेँ, यो सरकारले पूर्णकालीन समय पार गर्न सक्ला?
यो त अब 15 महिना बाँकी छ, पार गरियो नि, अब के गर्छ र? अब यहाँ अब अर्को अविश्वासको प्रस्ताव एक वर्षमा राख्न पाइँदैन, अनि एक वर्षपछि 6 महिना बाँकी रहन्छ, 6 महिनापछि चुनाव हुन्छ, त्यो त पार गर्छ यो त।
हजुर। हस्, यहाँका विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।